तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस् www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार नोभेम्बर 16, 2025। विषय: नश्वर र अमर। स्वर्ण पाठ। यूहन्ना। हो, परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरले आफ्ना पुत्रलाई दिनुभयो, त्यसद्वारा उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन प्राप्त गर्नेछ। उत्तरदायी पढाइ। कोरिन्थी दाजुभाइ दिदी बहिनीहरू हो, म तिमीहरूलाई यो भन्छु, भौतिक शरीरले परमेश्वरको राज्यमा भाग लिन पाउँदैन, जुन कुरो त्यो कुनै अविनाश कुरोमा भाग लिन सक्दैन। तर सुन, म यो रहस्य तिमीहरूलाई भन्छु, हामीहरू सबै मर्ने छैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। यसको लागि खालि एक क्षण लाग्छ, आँखा झिम्के जत्तिकै छिटो हामी बदलन्छौँ। जब अन्तिम तुरही बज्छ तब यो हुनेछ। तुरही बज्नेछ र मरेकाहरू अविनाशी जीवनमा उठ्नेछन्, अनि हामी पनि सबै बदली हुनेछौँ। यो शरीर जुन नाश हुन्छ, अविनाशी वस्त्र पहिरिने पर्छ, अनि यो शरीर जुन मरणशील छ यसले अमरताको वस्त्र पहिरिने पर्छ। यसैले यो शरीर जुन नष्ट हुन्छ त्यसले अविनाशी धारण गर्दछ, र यो शरीर जुन मरणशील छ त्यसले अमरता पहिरिन्छ। जब यस्तो हुन्छ तब यस धर्मशास्त्रको भनाइ सत्य ठहरिन्छ, मृत्यु विषयमा निलिएको छ। पाठ सेरमन बाइबलबाट। यूहन्ना। यो अनन्त जीवन हो, मानिसहरूले तपाईलाई मात्र साँचो परमेश्वर भनेर चिनुन् र येशू ख्रीष्टलाई चिनुन् जसलाई तपाईले पठाउनुभयो। हिब्रू। विश्वासको अर्थ हो, हामीले आशा गरेका कुराहरूको निश्चित छ। अनि विश्वासको अर्थ हुन्छ हामीले कुनै कुरालाई नदेखे तापनि त्यो वास्तविक छ भन्ने जान्नु। प्राचीन कालका मानिसहरूसित परमेश्वर प्रसन्न हुनुहुन्थ्यो, किनकि तिनीहरूमा यस्तै विश्वास थियो। विश्वासद्वारा हामी बुझ्दछौँ कि परमेश्वरले आफ्नो आदेशद्वारा यो संसारको सृष्टि गर्नुभयो। यसले हामी बुझ्दछौँ जो दृश्य छ त्यो कुनै अदृश्यद्वारा बनाइएको थियो। हनोकलाई यस संसारबाट माथि उठाइयो, उनी मरेनन्। धर्मशास्त्रले भन्छ, उनी माथि लगिनुभन्दा अघि उनले साँचोसित परमेश्वरलाई प्रसन्न पारे। पछि मानिसहरूले हनोकलाई देखेनन्, कारण परमेश्वरले उनलाई आफूसित रहन उठाइसकेका थिए। हनोकको विश्वासकै कारणले यस्तो भएको थियो। यूहन्ना। येशूले यूहन्नाले भन्दा धेरै चेलाहरू बनाउनु हुँदैछ साथै बप्तिस्मा पनि दिनुहुँदैछ भन्ने फरिसीहरूले सुने। त्यसैले येशू यहूदिया छोडेर गालील फर्कनुभयो। गालील जाँदा येशूलाई सामरिया देश भएर जानु पर्थ्यो। याकूबको कुवा त्यहाँ थियो। येशू आफ्नो लामो यात्राबाट थाकेपछि त्यही कुवाकै छेउमा विश्राम गर्न बस्नुभयो। त्यसबेला प्राय मध्याह्नको समय थियो। एउटी सामरी स्त्री कुवामा पानी भर्नु आए। येशूले तिनलाई भन्नुभयो, दया गरेर मलाई पिउने पानी देऊ। सामरी स्त्रीले उत्तर दिई, तपाईले पानी मागेको देखेर म छक्क परेँ। तपाई यहूदी हुनुहुन्छ अनि म एउटी सामरी स्त्री। यहूदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले उत्तर दिनुभयो, यदि परमेश्वरले के प्रदान गर्नुहुन्छ अनि ऊ जसले पानी माग्दैछ, तिमीले जानेको भए, तिमी मलाई माग्ने थियौ र म तिमीलाई जिउँदो पानी दिने थिएँ। त्यस स्त्रीले भनी, महोदय, त्यस्तो जिउँदो पानी कहाँ पाउनुहुन्छ? यो कुवा निकै गहिरो छ। पानी निकाल्न तपाईसँग केही छैन। तपाई हाम्रो पुर्खा याकूब भन्दा पनि महान हुनुहुन्छ। याकूबले यो कुवा हामीलाई दिनुभयो। उहाँले यसैबाट पानी पिउनुभयो। उहाँका छोराहरू र उहाँका गाईबस्तुहरूले यही कुवाबाट पानी पिए। येशूले उत्तरमा भन्नुभयो, प्रत्येक मानिस जसले यसको पानी पिउँदछ तिनीहरू पुनः तिर्खाउनेछन्। तर त्यस मानिस जसले मैले दिएको पानी पिउँदछ ऊ फेरि तिर्खाउने छैन। मैले जुन पानी उसलाई दिन्छु, त्यो मानिस उम्रिरहने पानीको मूल बनिनेछ। जुन पानीले अनन्त जीवन दिन्छ त्यही स्रोतबाट बहनेछ। त्यस स्त्रीले येशूलाई भनी, महोदय, मलाई त्यो पानी दिनुहोस् ताकि म कहिले तिर्खाउने छैन अनि म अझ बेसी पानी भर्न यहाँ आइरहन पर्दैन। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाऊ अनि यहाँ फर्केर आऊ। त्यस स्त्रीले भनी, तर मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिमीले सही भन्यौ कि तिम्रो पति छैन। तिम्रो 5 जना पतिहरू थिए, अनि तिमीसित जुन पुरुष अहिले बसिरहेको छ त्यो तिम्रो पति हुन्। तिमीले जे भन्यौ साँचो हो। त्यस स्त्रीले भनी, महोदय, अब म जान्न सक्छु कि तपाई अगमवक्ता हुनुहुन्छ। हाम्रो पुर्खाहरूले यो पर्वतमा उपासना गर्थे, तर तपाई यहूदीहरू भन्नुहुन्छ कि यरूशलेम नै त्यो स्थान जहाँ हामीले परमेश्वरको उपासना गर्नुपर्छ। येशूले भन्नुभयो, मलाई विश्वास गर, नारी। एक समय आइरहेको छ जब तिमीले पितालाई यो पहाडमा अथवा यरूशलेममा आराधना गर्ने छैनौ। तिमी सामरीहरू जे आराधना गर्दछौ त्यो जान्दैनौ। हामी यहूदीहरू के आराधना गर्दछौ त्यो जान्दछौ। मुक्ति यहूदीहरूबाटै आउँदछ। समय आइरहेछ जब सत्य आराधकहरू आफ्ना पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। अनि त्यो समय आइसकेको छ। यस किसिमका आराधकहरूलाई नै पिताले चाहनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। यसैले जसले परमेश्वरलाई पुज्दछ उहाँलाई आत्मा र सत्यतामा नै आराधना गर्नुपर्छ। त्यस स्त्रीले भनी, म जान्दछु मसीह, ख्रीष्टलाई भनिन्छ, आउनुहुँदैछ। जब उहाँ आउनुहुन्छ, उहाँले हामीलाई प्रत्येक कुराको व्याख्या गर्नुहुनेछ। तब येशूले भन्नुभयो, एक जो तिमीसित बोलिरहेछु, म मसीह हुँ। मत्ती। एउटा मानिस येशूकहाँ आएर सोध्यो, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्नका लागि मैले के गर्नुपर्छ? येशूले जवाफ दिनुभयो, असल के हो? मलाई किन यसरी सोध्दैछौ? परमेश्वर मात्र असल हुनुहुन्छ। यदि तिमी अनन्त जीवन पाउन चाहन्छौ भने, तिमीले आज्ञाहरू पालन गर्नुपर्दछ। त्यस मानिसले सोध्यो, कुन आज्ञाहरू? येशूले जवाफ दिनुभयो, कसैको हत्या नगर, कसैसित व्यभिचार नगर, झुटो गवाही नदे, अरूको निन्दा गर्नु हुँदैन, आफ्ना आमा बाबुको आदर गर, अनि आफैलाई प्रेम गरे जस्तो अरूलाई पनि प्रेम गर। त्यो जवान मानिसले भने, मैले यी सब आज्ञाहरू पालन गरेको छु। अब अरू मैले के गर्नुपर्छ? येशूले भन्नुभयो, यदि तिमी सिद्ध हुन चाहन्छौ भने, आफूमा भएको जे जति चिजहरू छन् त्यो बिक्री गर।
त्यसबाट आएको पैसा रुपियाँ गरिबहरूलाई बाँड। तिमीले त्यसो गर्यौ भने तिमीले स्वर्गमा भएको सम्पत्ति प्राप्त गर्नेछौ। तब तिमी आएर मेरो पछि लाग। तर यो कुरा सुनेर त्यो जवान मानिस खुबै निराश भयो, किनभने त्यो धनी मानिस थियो। यसर्थ ऊ येशूलाई छोडेर गइहाल्यो। पत्रुसले येशूलाई भने, हामीले आफूसित भएका प्रत्येक कुरा त्यागेर तपाईको पछि लाग्यौं। त्यसो भए हामीले के पाउनेछौँ? येशूले चेलाहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, जब नयाँ संसारको सृष्टि हुनेछ, मानिसको पुत्र त्यो महान सिंहासनमा बस्नेछ। अनि तिमीहरू पनि इस्राएलका 12 कुलमाथि इन्साफ गर्दै 12वटा सिंहासनहरूमा बस्नेछौ। अनि ती जस जसले मेरो निम्ति आफ्नो घर, दाज्युभाइ, दिदीबहिनी, बाबुआमा, छोरा-छोरीहरू, अनि जग्गा जमिनहरू छोडेका छन्, तिनीहरूले छोडेको भन्दा धेरै पाउनेछन्। तिनीहरूले अनन्त जीवन पाउनेछन्। गलाती। आफूले आफैलाई धोखा नदेऊ। तिमी परमेश्वरलाई ठग्न सक्दैनौ। मानिसले जे रोप्छ त्यही फल्छ। यदि कसैले आफ्नै पापपूर्ण खेतमा खेती गर्छ भने उसले विनाश उब्जाउँछ। तर कसैले आत्माको खेतमा खेती गर्छ भने उसले आत्माबाट अनन्त जीवन उब्जाउँछ। राम्रो काम गर्नमा हामी थाक्नु हुँदैन। यदि हामी कर्म गर्न रोकिएनौँ भने ठिक समयमा हामी बाली उठाउन पाउँछौँ। कोरिन्थी। यसैकारण मेरा प्रिय दाज्युभाइ दिदीबहिनीहरू हो, दरिलोसित खडा होऊ। कुनै कुराले तिमीहरूलाई आफ्नो स्थानबाट विचलित नपरोस्। सधैँ आफूलाई प्रभुको काममा लगाऊ। तिमीहरू जान्दछौ प्रभुमा तिमीहरूको काम कहिल्यै व्यर्थ जानेछैन। म Christian Science textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। क्रिस्चियन विज्ञानमा साँचो मानिस परमेश्वरद्वारा शासित हुन्छ, असलद्वारा, खराबद्वारा होइन, र त्यसैले ऊ नश्वर होइन तर अमर हुन्छ। येशूले आफ्ना चेलाहरूलाई यो प्रमाणको विज्ञान सिकाउनुभएको थियो। अमर मानिस परमेश्वरको स्वरूप वा विचार थियो र छ, अनन्त मनको अनन्त अभिव्यक्ति पनि, र अमर मानिस त्यो मनसँग सहअस्तित्वमा र सहअस्तित्वमा छ। परमेश्वरले ब्रह्माण्ड सृष्टि गर्नुहुन्छ र मानिससहित शासन गर्नुहुन्छ। ब्रह्माण्ड आध्यात्मिक विचारहरूले भरिएको छ, जुन उहाँले विकसित गर्नुहुन्छ। र तिनीहरू तिनीहरूलाई बनाउने मनको आज्ञाकारी छन्। मर्त्य मनले आध्यात्मिकलाई भौतिकमा रूपान्तरण गर्नेछ, र त्यसपछि यस त्रुटिको नश्वरताबाट बच्नको लागि मानिसको मौलिक स्वलाई पुनः प्राप्त गर्नेछ। मर्त्यहरू परमेश्वरको आफ्नै स्वरूपमा सृष्टि गरिएका अमरहरू जस्ता छैनन्, तर अनन्त आत्मा सबै हुनुको कारणले गर्दा, नश्वर चेतना अन्ततः वैज्ञानिक तथ्यमा समर्पित हुनेछ र गायब हुनेछ। र सिद्ध र सधैँभरि अक्षुण्ण हुनुको वास्तविक अर्थ देखा पर्नेछ। मानव जन्म, वृद्धि, परिपक्वता र क्षय भनेको सुन्दर हरियो पातहरूसहित माटोबाट उम्रिएको घाँस जस्तै हो, पछि ओइलाउँछ र आफ्नो मूल शून्यतामा फर्कन्छ। यो नश्वर रूप क्षणिक हो। यो कहिल्यै अमर अस्तित्वमा विलीन हुँदैन, तर अन्ततः गायब हुन्छ, र अमर मानिस, आध्यात्मिक र शाश्वत, वास्तविक मानिस भएको पाइएको छ।
नश्वरहरू अमरहरूका नक्कली हुन्। तिनीहरू दुष्टका सन्तान हुन्, वा एक दुष्ट, जसले घोषणा गर्दछ कि मानिस धुलोबाट वा भौतिक भ्रूणको रूपमा सुरु हुन्छ। दिव्य विज्ञानमा, ईश्वर र वास्तविक मानिस दिव्य सिद्धान्त र विचारको रूपमा अविभाज्य छन्। परमेश्वर मानिसको सिद्धान्त हुनुहुन्छ, र मानिस परमेश्वरको विचार हो। त्यसकारण मानिस नश्वर वा भौतिक होइन। नश्वरहरू गायब हुनेछन्, र अमरहरू, वा परमेश्वरका सन्तानहरू, मानिसको एकमात्र र अनन्त सत्यको रूपमा देखा पर्नेछन्। नश्वरहरू परमेश्वरका पतित सन्तान होइनन्। तिनीहरूको कहिल्यै पनि अस्तित्वको सिद्ध अवस्था थिएन, जुन पछि पुनः प्राप्त गर्न सकिन्छ। तिनीहरू, नश्वर इतिहासको सुरुवातदेखि नै, पापमा गर्भधारण गरिएका र अधर्ममा जन्मिएका थिए। नश्वरता अन्ततः अमरतामा निलिन्छ। अमर मानिससँग सम्बन्धित तथ्यहरूलाई स्थान दिन पाप, रोग र मृत्यु गायब हुनुपर्छ। मानिसहरूका सन्तानहरूको होइन, परमेश्वरका सन्तानको बारेमा कुरा गर्दा, येशूले भन्नुभयो, परमेश्वरको राज्य तिमीहरूभित्र छ, अर्थात्, सत्य र प्रेमले वास्तविक मानिसमा शासन गर्छन्, जसले परमेश्वरको स्वरूपमा मानिस अपतित र अनन्त छ भनेर देखाउँछ। जे भौतिक छ त्यो नश्वर छ। पाँच भौतिक इन्द्रियहरूका लागि, मानिस पदार्थ र मन एकताबद्ध देखिन्छ, तर क्रिश्चियन विज्ञानले मानिसलाई ईश्वरको विचारको रूपमा प्रकट गर्दछ, र भौतिक इन्द्रियहरूलाई नश्वर र गलत भ्रमहरू घोषणा गर्दछ। दिव्य विज्ञानले यो असम्भव देखाउँछ कि भौतिक शरीर, यद्यपि पदार्थको सर्वोच्च तह, गलत नाम दिएको मनसँग गाँसिएको छ, मानिस हुनुपर्छ। वास्तविक र सिद्ध मानिस, अस्तित्वको अमर विचार, अविनाशी र शाश्वत, अन्यथा, मानिस विनाश हुने थियो। सत्य जस्तै सुन्दरता पनि शाश्वत हुन्छ, तर भौतिक चिजहरूको सुन्दरता बितेर जान्छ, नश्वर विश्वासको रूपमा हराउँदै र क्षणिक हुन्छ। चलन, शिक्षा र फेसनले नश्वरहरूको क्षणिक मापदण्ड बनाउँछ। अमरता, उमेर वा क्षयबाट मुक्त, यसको आफ्नै महिमा छ, आत्माको देश। अमर पुरुष र महिला आध्यात्मिक भावनाका मोडेल हुन्, जुन पूर्ण मनद्वारा खिचिएका हुन्छन् र सबै भौतिक भावनालाई पार गर्ने प्रेमको ती उच्च अवधारणाहरूलाई प्रतिबिम्बित गर्छन्। प्रगति अनुभवबाट जन्मन्छ। यो नश्वर मानिसको परिपक्वता हो, जसद्वारा नश्वरलाई अमरको लागि छोडिन्छ। यहाँ होस् वा पछि, दुःख होस् वा विज्ञानले जीवन र मन सम्बन्धी सबै भ्रमहरूलाई नष्ट गर्नुपर्छ र भौतिक भावना र आत्मालाई पुनर्जीवित गर्नुपर्छ। आफ्नो कर्महरू सहितको बुढो मानिसलाई त्याग्नुपर्छ। कामुक वा पापी कुनै पनि कुरा अमर हुँदैन। झुटा भौतिक भावना र पापको मृत्युले, जैविक पदार्थको मृत्युले होइन, मानिस र जीवनलाई सामञ्जस्यपूर्ण, वास्तविक र अनन्त प्रकट गर्छ। नश्वरहरूले यो कुरा ढिलो वा ढिलो सिक्नेछन्, र तिनीहरूले कति समयसम्म विनाशको पीडा भोग्नेछन्, यो त्रुटिको दृढतामा निर्भर गर्दछ। भौतिक इन्द्रियहरूबाट प्राप्त ज्ञानले पाप र मृत्युतर्फ डोर्याउँछ। जब आत्मा र पदार्थ, सत्य र त्रुटिको प्रमाण मिसिएको जस्तो देखिन्छ, यो समयले बिस्तारै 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 जाने जगमा अडिएको हुन्छ। मानिस सिद्ध र अमर छ, हुने छैन भन्ने महान आध्यात्मिक तथ्यलाई बाहिर ल्याउनुपर्छ।
हामीले अस्तित्वको चेतनालाई सधैँभरि धारण गर्नुपर्छ, र ढिलो होस् वा चाँडो, ख्रीष्ट र ईसाई विज्ञान मार्फत, हामीले पाप र मृत्युमाथि प्रभुत्व जमाउनुपर्छ। भौतिक विश्वासहरू त्यागिएपछि र अस्तित्वको अमर तथ्यहरू स्वीकार गरिएपछि मानिसको अमरताको प्रमाण अझ स्पष्ट हुनेछ। पापरहित आनन्द, जीवनको पूर्ण सामञ्जस्य र अमरता, जसमा एकल शारीरिक आनन्द वा पीडा बिना असीमित दिव्य सौन्दर्य र भलाइ छ, एक मात्र वास्तविक, अविनाशी मानिस हो, जसको अस्तित्व आध्यात्मिक छ। अस्तित्वको यो अवस्था वैज्ञानिक र अक्षुण्ण छ। एक पूर्णता जुन केवल ती व्यक्तिहरूले मात्र देख्न सक्छन् जससँग ईश्वरीय विज्ञानमा ख्रीष्टको अन्तिम बुझाइ छ। मृत्युले अस्तित्वको यो अवस्थालाई कहिल्यै हतार गर्न सक्दैन। किनकि अमरत्व देखा पर्नु अघि मृत्युलाई जित्नु पर्छ, समर्पण गर्नु हुँदैन। सामञ्जस्यपूर्ण र अमर मानिस सधैँ अस्तित्वमा छ, र पदार्थमा अवस्थित कुनै पनि जीवन, पदार्थ र बुद्धिको नश्वर भ्रमभन्दा सदैव माथि र माथि छ। यो कथन तथ्यमा आधारित छ, दन्त्यकथामा होइन। अस्तित्वको विज्ञानले मानिसलाई सिद्धको रूपमा प्रकट गर्दछ, जसरी पिता सिद्ध हुनुहुन्छ, किनभने आध्यात्मिक मानिसको आत्मा, वा मन, ईश्वर हो, सबै अस्तित्वको दिव्य सिद्धान्त। र किनभने यो वास्तविक मानिस इन्द्रियको सट्टा आत्माद्वारा शासित छ, आत्माको नियमद्वारा, पदार्थको तथाकथित नियमहरूद्वारा होइन। जब रोग वा पापको भ्रमले तपाईलाई प्रलोभनमा पार्छ, परमेश्वर र उहाँको विचारमा दृढतापूर्वक टाँसिरहनुहोस्। उहाँको समानता बाहेक अरू केहीलाई तपाईको विचारमा रहन नदिनुहोस्। डर वा शङ्काले तपाईको स्पष्ट भावना र शान्त विश्वासलाई ओझेलमा नपारोस्। कि जीवनको सामञ्जस्यपूर्ण पहिचान जीवन अनन्त रूपमा जस्तै छ ले जीवन नभएको कुनै पनि पीडादायी भावना वा विश्वासलाई नष्ट गर्न सक्छ। क्रिस्चियन विज्ञानलाई, भौतिक भावनाको सट्टा, अस्तित्वको तपाईको बुझाइलाई समर्थन गर्न दिनुहोस्, र यो बुझाइले त्रुटिलाई सत्यले प्रतिस्थापन गर्नेछ, मृत्युलाई अमरताले प्रतिस्थापन गर्नेछ, र विसङ्गतिलाई ममताले सद्भावले प्रतिस्थापन गर्नेछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन, र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता।
यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।